दक्षिण कोरियामा आइतबार बिहान 181 यात्रु बोकेको जहाज दुर्घटना भएको छ। उक्त दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या भने 179 पुगेको छ। जेजु एयरको बोइङ 737-800 विमान ल्यान्डिङ गियरमा समस्या हुँदा रनवेबाट चिप्लिएर बाहिर पुगेपछि पर्खालमा ठोकिएर दुर्घटना भएको थियो। यस दुर्घटनामा अहिलेसम्म 179 जनाले ज्यान गुमाइसकेका छन्। योनहापा न्युज एजेन्सीले उद्धारकर्मीहरूलाई उद्धृत गर्दै जनाएअनुसार अब जहाजमा सवार 2 जना मात्रै जीवित भेटिएका छन्। अन्य सबै यात्री र चालक दलका सदस्यले ज्यान गुमाएका छन्। राहत र उद्धारको काममा लागेकाहरूले जनाएका अनुसार अहिलेसम्म 120 जनाको शव भेटिएको छ। न्युज एजेन्सीका अनुसार यो दुर्घटना स्थानीय समय अनुसार बिहान 9:07 मा भएको हो। जेजु एयरको उडान नम्बर 2216 को जहाज देशको दक्षिण पश्चिमस्थित मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिरहेको थियो। विमान ब्याङ्ककबाट दक्षिण कोरिया फर्किएर अवतरणका क्रममा दुर्घटना परेको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियो अनुसार जहाज रनवेबाट चिप्लिएर पर्खालमा ठोकिएपछि एकैचोटि आगोको मुस्लोमा परिणत भएको देखिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार जहाज चराहरूको झुन्डसँग ठोकिन पुगेको थियो। त्यसका कारण जहाजको ल्यान्डिङ गियरमा खराबी आएर दुर्घटना हुन पुग्यो। कोरिया हेराल्डले अधिकारीहरूलाई उद्धृत गर्दै जनाएअनुसार विमान दोस्रो पटक अवतरणको कोसिसमा लाग्दा दुर्घटनाग्रस्त भएको हो। एयरपोर्टको चक्कर लगाएपछि जहाजले ल्यान्डिङ गियरलाई पुरै नझारी आपतकालीन अवतरणको कोसिस गरेको थियो। आपतकालीन अवतरणका क्रममा रनवेबाट चिप्लिएको जहाज भाँचिन पुग्यो। त्यसको केही बेरमै विमानस्थलमा धुवाँको मुस्लोले भरियो। अहिलेसम्म चालक दलका एक सदस्य र एक यात्रीलाई मात्रै बचाउन सकिएको छ। बाँकी 179 जनाको ज्यान गुमाइसकेका छन्। विमानमा 175 यात्रु र चालक दलका 6 जना सदस्य थिए।